नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो बीच भेटवार्ता, शान्ति प्रक्रिया र जलवायु परिवर्तन लगायतका विषयमा छलफल। आज हरितालिका तीज देशभर महादेवको पूजा आराधना गरी मनाइँदै। यस पर्वमा उपासना गरे सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास। गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्ने षड्यन्त्र भइरहेको अध्यक्ष माधव नेपालको भनाई। गठबन्धनबाट बाहिर निस्किए पार्टी समाप्त हुन सक्ने नेपालको जिकिर। सुडानको राजधानी खार्तुममा दुई सेना बीच भिडन्त, 18 तले ऐतिहासिक भवनमा आगलागी। र 19औं एसियन गेम्समा सहभागी हुन नेपाली राष्ट्रिय महिला फुटबल टोली चीन प्रस्थान। नेपाली महिला फुटबल टोलीले एसियन गेम्समा डेब्यू गर्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको कार्यालयमा महासचिव गुटरेससँग भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा नेपालको शान्ति प्रक्रिया, नेपाली शान्ति सेनाको भूमिका, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा छलफल भएको जनाइएको छ। गत शनिबार साँझ न्युयोर्क प्रस्थान गर्नुभएका प्रधानमन्त्री दाहाल हिजो त्यहाँ पुगे लगत्तै महासचिव गुटरेससँग भेटवार्ता भएको हो। प्रधानमन्त्री दाहालले यही असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस्तै परराष्ट्र मन्त्री एनपी साउद र राष्ट्रसङ्घीय राजनीतिक तथा शान्ति स्थापना मामिला सम्बन्धी उपमहासचिव रोजम्यारी डी कार्लोबीच पनि भेटघाट भएको छ। प्रधानमन्त्री दाहाल राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गरेपछि आगामी शुक्रबार न्युयोर्कबाट सिधै चीन भ्रमणमा जाने कार्यक्रम तय भएको छ। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी मनाइएको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। एक रिपोर्ट।
आज विशेष महिलाहरूको पर्व तीज। हिन्दू धर्मावलम्बीहरूको महान चाडपर्व मध्ये हरितालिका तीज पनि एक हो। यो पर्व विशेष गरेर महिला दिदी बहिनीहरूको महान चाडको रूपमा रहेको छ। यो पर्व देशैभरमा हिन्दू महिलाहरूले व्रत बसी महादेवको विशेष पूजा अर्चना गरी नाचगान सहित मनाउने गरिन्छ। धर्मशास्त्रीय रूपमा महिला पुरुष दुवैले हरितालिका तीजको व्रत गर्नुपर्ने भए पनि सामाजिक चर्चा भने महिलाहरूले श्रीमानको दीर्घायुको कामनाका लागि गर्ने बुझाइरहेको छ। व्रत गर्ने पुरुषले विदुर हुनु नपर्ने, नारीले अटल सौभाग्य र अविवाहित केटाकेटीले गुण सम्पन्न वर वा वधू पाउने शास्त्रीय वचन रहेको धार्मिक मान्यता रहेको छ। सतयुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता रहेको छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए र लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत रहेको छ। सतयुगमा आजैको दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकोले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। त्यस्तै आज हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको थियो। तीज पर्वमा पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि बिहान 3 बजे नै मन्दिरको चारैवटा ढोका खुल्ला गरिएको थियो।
पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि चारवटा लामको व्यवस्था गरिएको थियो। काठमाडौँ उपत्यका गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ मन्दिर भनेर चिनिने मखन महादेव मन्दिर क्षेत्र लगायत ससाना ठूला शिवालयमा भक्तजनको भिड लागेको थियो। काठमाडौँ उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ मन्दिर भनेर चिनिने मखन महादेव मन्दिर क्षेत्र लगायत साना ठूला शिवालयमा भक्तजनको भिड लागेको थियो। मग्रमा मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणका लागि यो व्रतको प्रायोजन रहेको धर्मशास्त्रीहरूको मत रहेको छ। आत्मावादी र ईश्वरवादी दुवैले यो व्रत लिने गरेका छन्। परिवारको यस लोकमा सुख, शान्ति र पारलौकिक सद्गतिका लागि तीजको व्रतको महत्त्व रहेको धार्मिक मान्यता रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि श्रेना श्रेष्ठ, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राज्यले धार्मिक आस्थाका आधारमा शिक्षा लिन पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले सङ्घीय शिक्षा ऐन संसदमा पेश गरिएको उल्लेख गर्दै त्यसमा सबै समुदायले धार्मिक आस्थाका आधारमा शिक्षा लिन पाउने गरी आवश्यक व्यवस्था गर्न सङ्घीय संसदका दुवै सदनका सांसदहरूलाई आग्रह गर्नुभयो। मुस्लिम आयोगले सोमबारबाट काठमाडौँमा सुरु गरेको 2 दिने गोष्ठीको उद्घाटन गर्दै उहाँले मुस्लिमका लागि मदरसा शिक्षा, बुद्धिस्टका लागि गुम्बाको शिक्षा, हिन्दूका लागि संस्कृत शिक्षा पाउने लगायत सबै धर्म र समुदायका मानिसले आफ्नो धार्मिक आस्थाको आधारमा शिक्षा पाउने गरी छलफल अघि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले नेपालको संविधानमा कुनै पनि खालको विभेद नहुने व्यवस्था गरिएको स्मरण गराउँदै त्यसको कार्यान्वयनमा रहेका चुनौतीहरूलाई सामना गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले संवैधानिक आयोगहरूलाई आफ्नो औचित्य पुष्टि हुने गरी काम गर्न पनि सचेत गराउनुभयो। नेपाली काङ्ग्रेसले संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको निधनपछि रोकिएको बीपी साहित्य महोत्सव 3 गते गर्ने भएको छ। महोत्सव आयोजक कमिटिको बैठकले महोत्सवको स्थापना सभा 3 गते गर्ने निर्णय भएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। उहाँका अनुसार स्थगित भएको तेस्रो र अन्तिम दिन भाद्र 26 गतेको कार्यक्रम संविधान दिवसको अवसरमा असोज 3 गते बिहान 10:30 बजेदेखि साँझ 5 बजेसम्म पार्टीको केन्द्रीय कार्यालयमा आयोजना हुनेछ। गत साउनमा बसेको केन्द्रीय समितिको बैठकको निर्णय अनुसार काङ्ग्रेसले 24 गतेदेखि 26 गतेसम्म पार्टी मुख्यालयमा महोत्सवको आयोजना गरेको थियो। अन्तिम दिनको कार्यक्रममा सहभागिताका लागि राजनीतिक दल, नेता, लेखक, साहित्यकार, बुद्धिजीवी, अध्येता, अनुसन्धाता एवं सामाजिक सांस्कृतिक क्षेत्रमा रुचि राख्ने सम्पूर्ण अनुरोध गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय आलोकनगरमा नेपाल नेवार राष्ट्रिय सङ्घ समाजवादीले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिले गठबन्धनलाई कमजोर पार्न र गठबन्धनबाट समाजवादीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले गठबन्धन बनाउन आफ्नो पार्टीले नै नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै गठबन्धनभित्र भएका कमी कमजोरीलाई सुधार गर्दै एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिलेको गठबन्धन समाजवादका लागि बाधक नभएकाले गठबन्धन र सरकारबाट बाहिर निस्किए पार्टी समाप्त हुन सक्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले मुलुक अत्यन्तै जटिल भू राजनीतिमा रहेकाले एमसीसीलाई मुलुकको हितका आधारमा अघि बढाउनुपर्ने धारणा राख्नुभयो।
समाजवादको निम्ति यो गठबन्धन बाधक होइन, साधक बनेको छ। त्यसो हुनाले गठबन्धनबाट अलग हुने, सरकारबाट बाहिर निस्किने कुरो भनेको यो पार्टीलाई समाप्त पार्ने षड्यन्त्र हो। त्यो भनेको दक्षिणपन्थीहरूका सामु घुँडा टेक्ने स्थितिमा पुर्याउने कुरा मात्रै हो। हामीले प्रतिगमनका विरुद्धमा सङ्घर्ष गर्यौँ, संविधान विरोधी दृष्टिकोणलाई परास्त गर्यौँ।
प्रतिगामी शक्तिहरूको मनोबललाई चुनौती दियौँ। भनेपछि यी सबै हामीले गरेका कामहरू अत्यन्तै जायज थिए। गठबन्धनलाई हात धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइरहेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यस हुनाले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। गठबन्धन बनाउने काममा भूमिका हामीले नै खेलेको, विगतमा पनि हामीले भूमिका खेलेको हो, अहिले पनि हामीले भूमिका खेलेको हो। हामी कसैले तानेर गएको होइन, हामीले तानेर ल्याएको हो। यो कुराप्रति गौरव बोध गर्नुपर्छ र हामीले यो गठबन्धनलाई जोगाउने बढाउने काममा भूमिका खेल्नुपर्छ। कमजोरी भएका छन् भने आलोचना गर्न सकिन्छ, बेठिक भएका छन् भने त्यसको आलोचना गर्न सकिन्छ। आलोचना गर्नु भनेको कमजोरीलाई सुधार गर्नका लागि हो, मिलेर अगाडि बढ्नका लागि। त्यसो हुनाले हामीले लिने गरेको नीति के हो भने एकता पनि गर्ने, अनुचित कुराका विरुद्धमा सङ्घर्ष पनि गर्ने र सङ्घर्ष गरेर नयाँ स्तरको उन्नत स्तरको एकता कायम गर्दै अगाडि बढ्ने। केही केही पार्टीहरूले केही थप्नु पर्दैन, कुनै यसलाई संशोधन परिमार्जन गर्नु पर्दैन, यथास्थितिमा पास गर्नुपर्छ भनेर भनेका थिए। यदि हामीले त्यसलाई व्याख्यात्मक घोषणाको रूपमा थप्ने काम नगरेको भए एमसीसी यथास्थितिमा पास हुने थियो, नेपालको हात तल पर्ने थियो, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने हुन्थ्यो र हामी आफ्नो अडान अगाडि सार्न सक्ने हैसियतमा हुने थिएन। तर हाम्रै पार्टीको पहलकदमीमा व्याख्यात्मक टिप्पणी ल्याएर हाम्रो देशको स्वाभिमानको रक्षा गरेका छौँ, असङ्ग परराष्ट्र नीतिको हामीले रक्षा गरेका छौँ। केही केही मान्छेहरूको गीतै के छ भने एमसिसीलाई हामीले अस्वीकार गर्नुपर्छ, अरू केही होइन। त्यो गरेर हामीलाई सरकारबाट फालिदिने, पार्टीलाई कमजोर बनाउने, अमेरिकनहरूको स्वार्थको रक्षा हुने, विदेशीहरूको हाली मोहाली चल्दाखेरि तमासा हेरेर बस्ने अनि जनताले हामीलाई वाह वाह क्रान्तिकारी भनेर हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्ने कुरा बाहेक केही पनि हुने थिएन। हामी सबैलाई थाहा छ एमसिसीको घोर विरोध गरेको मजदुर किसान पार्टी यदि विरोध गरेको कारणले त्यो वाहवाहीको शिकार हुन्थ्यो भने अहिले देशव्यापी रूपमा फैलिसक्ने थियो।
नेपालले समाज रूपान्तरणको क्रममा बाधा हुनेहरूलाई पन्छ्याउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
समाजवादको निम्ति यो गठबन्धन।
आश्विन संक्रान्तिका दिन कालीगढहरूले विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व मनाएका छन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो पर्व दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाइन्छ। बालुवा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मुहान स्थल, सुन्दरी जल वा अन्य शुद्ध स्थलमा लगी सेलाउने गरिन्छ। कालीगढले उपभोगमा ल्याउने विभिन्न औजारका सामान, सवारी साधन लगायतका पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाइएको धार्मिक विश्वास छ। तराईमा आज चौठचन्द्र चौरचन पर्व मनाइएको छ। छठ पछिको दोस्रो ठुलो पर्वका रूपमा मनाइने चौठ चन्द्र पर्वमा व्रतालुहरू दिनभरि उपवास बसेर साँझ गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गर्ने परम्परा छ। भदौ शुक्ल चतुर्थीका दिन फलफूल लिएर चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलङ्क र रोगबाट मुक्ति पाइने विश्वास रहेको छ। व्रतालुले साँझको समयमा भगवान गणेश र चन्द्रमालाई खीर, पुरी, फलफूल अर्पण गर्ने गर्दछन्।
आज सूर्यास्तपछि गाईको गोबरले लिपेर आँगनमा चामलको पिठोको कलात्मक अरिपन बनाई त्यसमाथि पूजाका सामग्री राखेर धार्मिक विधिपूर्वक पूजापाठ गर्ने परम्परा चौठ चन्द्र पर्वमा रहेको छ। मिथिलाञ्चल सहित मधेसमा घर घरमा यो पर्वको विशेष महत्त्व रहेको छ। नेपाल चिकित्सक सङ्घले आन्दोलन फिर्ता लिएपछि आजदेखि देशभरका स्वास्थ्य संस्थाका बहिरङ्ग सेवा ओपीडी सञ्चालनमा आएका छन्। सरकार र सङ्घबीच 6 बुँदे सहमति भई आन्दोलनका कार्यक्रम फिर्ता भएसँगै देशभरका स्वास्थ्य संस्थामा ओपीडी सेवा सञ्चालनमा आएको हो। सहमति भएसँगै देशभरका स्वास्थ्य संस्था सञ्चालनमा आएको सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार देशभरका सरकारी र निजी सहित 10,139 स्वास्थ्य संस्थाबाट करिब 60,000 बिरामीले स्वास्थ्य सेवा लिनबाट वञ्चित भएका थिए। भदौ 27 गते हेटौडाको सन्चो अस्पतालमा बिरामीको उपचार गरिरहेको अवस्थामा डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि बिमारीका आफन्तले आक्रमण गरेका थिए। सोही घटनालाई लिएर सङ्घले आन्दोलन थालेको थियो। सङ्घले ओपीडी सेवा बन्दको आह्वान गरेपछि हजारौं बिरामी उपचारबाट वञ्चित भएका थिए। डाक्टरमाथि आक्रमण गर्ने 4 जना पक्राउ परेका छन् भने 5 जनालाई पक्राउ पुर्जी जारी गरिएको छ। आक्रमणमा संलग्नलाई स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा सम्बन्धी ऐन अनुसार कारवाही गर्ने र अन्य संलग्न व्यक्तिलाई पक्राउ गर्ने लगायतका सहमति भएपछि ओपीडी सेवा सुरु भएको डाक्टर तिवारीले बताउनुभयो। सरकारले 103 प्रकारका एन्टिबायोटिकको प्रयोग नगर्न उपभोक्ता र सरोकारवालालाई निर्देशन दिएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले एन्टिबायोटिकको प्रयोगलाई न्यूनीकरण गर्न र रोकथाम तथा नियन्त्रण गर्नका लागि प्रयोगमा नल्याउन निर्देशन दिएको बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि ती औषधिको प्रयोगका लागि सिफारिस गरेको छैन। उहाँले ती एन्टिबायोटिकको प्रयोग गर्न औचित्य नभएको समेत बताउनुभयो। विभागले त्यस्ता एन्टिबायोटिकको विश्वव्यापी कार्ययोजनासँग मेल खाने गरी एक स्वास्थ्य अवधारणा अनुरूप एन्टिबायोटिकबाट हुने बिरामी दर, मृत्यु दर र आर्थिक असरलाई प्रभावकारी रूपले कम गर्न राष्ट्रिय कार्ययोजना तयार पारी स्वीकृतिको अन्तिम चरणमा रहेको जनाएको छ। महानिर्देशक ढकालले एन्टिबायोटिकलाई न्यूनीकरण गर्न तथ्यमा आधारित उपचार प्रणाली र समुचित प्रयोगलाई बढावा दिने उद्देश्य हासिल गर्न औषधि सल्लाहकार समितिको सिफारिसमा ती औषधिको दर्ता, नवीकरण र पैठारी र प्रयोग नगर्न र नगराउन निर्देशन दिएको बताउनुभयो। यस्तै विभागमा दर्ता भएका 13 प्रकारका एन्टिबायोटिक मौज्दात रहेका अवस्थामा छ भने 6 महिनासम्म मात्र बिक्री वितरण गर्न दिने विभागका महानिर्देशक ढकालले जानकारी दिनुभयो। राहदानी विभागले आजदेखि 34 पृष्ठको राहदानीका लागि आवेदन खुला गरेको छ। अनलाइन फारम भर्ने सेवाग्राहीले 34 पृष्ठ छनौट गरी आवेदन दिन सक्ने विभागले सूचना निकालेर जनाएको छ। 34 पृष्ठको राहदानीको बुक सकिएको भन्दै सरकारले यसअघि 66 पृष्ठको मात्र वितरण गर्दै आएको थियो। तर आजदेखि प्रिइनरोलमेन्ट गर्ने सेवाग्राहीले 34 पृष्ठ छनौट गरी आवेदन दिन सक्ने विभागले जनाएको छ। काठमाडौँ महानगरपालिकाले टिपटप समोसा पसललाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 थहिटीमा रहेको टिपटप समोसा पसलमा अखाद्य वस्तु भेटिएको सूचना आएपछि महानगर अनुगमनमा गएको थियो। बजार अनुगमन समितिले अनुगमनका क्रममा अस्वच्छ र अखाद्य पदार्थ पाइएको भन्दै 2 लाख रुपैयाँ जरिवाना गराएको हो।
महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेका अनुसार पसललाई 2 लाख रुपैयाँ जरिवाना तिराउनुका साथै सञ्चालक दीपक राज थपलियालाई पक्राउ गरेर केही बेर जनसेवा प्रहरीमा राखिएको थियो। पसलमा दुध बढी बिग्रिएको पाइएको, सरसफाइमा ध्यान नदिएको, कर्मचारीको बोली वचन नराम्रो भएको जस्ता समस्याहरू रहेको पाण्डेले बताउनुभयो। अबदेखि गुणस्तर कायम गर्ने, दुग्धजन्य वस्तुको तापक्रम कायम गर्ने र पसलबाट बनेर बजारमा गएका सामान फिर्ता ल्याएर नष्ट गर्ने सहमति गरी पसललाई जरिवाना गराइएको उहाँको भनाइ छ। पसलका सञ्चालकले अबदेखि यस्तो नहुने बाचा गरेको र पुनः यस्तो भएमा हदैसम्मको कारबाही गरिने पौडेलले बताउनु भएको छ। चितवनमा 2000 किलो माछा नष्ट गरिएको छ। मत्स्य व्यवसाय सङ्घ, पशु क्वारेन्टाइन चेकपोस्ट रामनगर र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त टोलीले बरामद गरेको माछा नष्ट गरिएको हो। पशु क्वारेन्टाइन चेकपोस्ट रामनगरका प्रमुख शिरीष गौतमले नष्ट गरिएको माछा भारतबाट अवैध रूपमा भित्रिएको बताउनुभयो। लु 3 च 1794 नम्बरको गाडीमा राखेर चितवन हुँदै काठमाडौँ ल्याउन लागि माछा जाँचको क्रममा प्रहरीले बरामद गरेको थियो। नष्ट गरिएको माछाको बजार मूल्य 3,20,000 रुपैयाँसम्म हुन सक्ने, तर बिलमा 1,60,000 रुपैयाँ मात्र लेखिएको देखिएको छ। मत्स्य व्यवसाय सङ्घ चितवनका अध्यक्ष अर्जुन लामिछानेले अवैध रूपमा माछा नेपाल भित्रिने क्रम नरोकिएको बताए। मुस्ताङमा आजदेखि स्याउ टिप्न सुरु गरिएको छ। मुस्ताङमा आजदेखि स्याउ टिप्न सुरु गरिएको स्थानीय सुशील बाबु थकालीले जानकारी दिनुभयो। विगतका वर्षहरूमा भदौ दोस्रो हप्तादेखि नै स्याउ टिप्ने गरिएकामा गुणस्तर कम भएको गुनासो आएपछि यस वर्ष बोटमा नै राम्रोसँग पकाएर असोज लागेपछि मात्र टिप्न सुरु गरिएको मार्फाका स्याउ किसान दीप लालचन्दले बताउनुभयो। अहिले स्याउ खरिद गर्नका लागि स्थानीय व्यापारी सहित बाहिरी जिल्लाका व्यापारी स्याउ बगैँचामा पुगेका किसानहरूले बताएका छन्। मुस्ताङका किसानले फलाएका स्याउ खरिद गर्न व्यापारीले स्याउको बगैँचा नै ठेक्का लिएका छन्। धादिङ, काठमाडौँ लगायतका ठाउँबाट व्यापारी स्याउ खरिद गर्न मुस्ताङ पुगेका हुन्। मुस्ताङमा उत्पादित स्याउ म्याग्दीको सदरमुकाममा बेनी बजार हुँदै बागलुङ, कुस्मा, पोखरा, काठमाडौँ, नारायणगढ, बुटोल र भैरवा सहित नेपाली तथा विदेशी बजारमा पुग्ने गरेको छ। तीजको नाचगानमा विवाद हुँदा कुटपिटबाट पाल्पामा एक युवकको ज्यान गएको छ। घटनामा तिनाहुँ गाउँपालिका 2 घोडेबासका 24 वर्षीय सुनिल खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। हिजो दरखाने दिन बेलुका तीजको नाचगान भइरहेको ठाउँ घोडेबासमा आफ्नै साथीहरूबीच सामान्य झगडा भएको थियो। यो विषयलाई लिएर आज बिहान सुनिलमाथि कुटपिट भएको र घाइते सुनिलको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ज्यान गएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरी चौकी दोभान र जिल्ला प्रहरी कार्यालय पाल्पाले झगडा तथा कुटपिटमा संलग्न रहेको आशंकामा 4 जनालाई पक्राउ गरी थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक हेरम शर्माले जानकारी दिनुभयो। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले सोमबार 16 अर्ब 83 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बोल कबोल गर्ने भएको छ। बैंकले असोज 2 गते मंगलबार जारी गर्ने गरी 91 दिने, 182 दिने र 364 दिने गरी तीन किसिमको कुल 18 अर्ब 83 करोड रुपैयाँ बराबरको ट्रेजरी बिक्री गर्ने भएको हो। बैंकका अनुसार 3 अर्ब रुपैयाँ नयाँ ट्रेजरी जारी गरेर बाँकी रहेको 13 अर्ब 83 करोड रुपैयाँ पुरानो ट्रेजरी नवीकरण गरिनेछ। 91 दिने ट्रेजरीका लागि 9 अर्ब 53 करोड रुपैयाँ छुट्याएको छ भने 182 दिने र 364 दिनेका लागि क्रमशः 4 अर्ब 30 करोड रुपैयाँ र 3 अर्ब रुपैयाँ छुट्याएको छ। यसअघि केन्द्रीय बैंकले भदौ 11 गते 8 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिक्री गरेको थियो। चालु आर्थिक वर्षको 2 महिनामा काठमाडौँ महानगरपालिकाले 1 अर्ब 17 करोड रुपैयाँ भन्दा धेरै आम्दानी गरेको छ। साउन र भदौमा गरेर 1 अर्ब 17 करोड 13 लाख 75 हजार रुपैयाँ आम्दानी भएको काठमाडौँ महानगरले जनाएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 24 करोड रुपैयाँ भन्दा धेरै हो। गएको आर्थिक वर्षको साउन र भदौमा 93 करोड 41 लाख रुपैयाँ आम्दानी भएको छ। काठमाडौँ महानगरको आम्दानीको सबैभन्दा ठूलो हिस्सा घर बहाल करको रहेको छ। 2 महिनामा घर बहाल बापत महानगरले 52 करोड 35 लाख रुपैयाँ आम्दानी गरेको छ। यस्तै 25 करोड 31 लाख सम्पत्ति कर, नक्सा पास दस्तुर 14 करोड 36 लाख, व्यवसाय रजिस्ट्रेसन दस्तुर 13 करोड 77 लाख, पर्यटन शुल्क 1 करोड 55 लाख, सिफारिस दस्तुर 1 करोड 32 लाख र अन्य सेवा शुल्क शीर्षकमा 5 करोड 92 लाख रुपैयाँ आम्दानी भएको छ। महानगरले चालु आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड 78 लाख रुपैयाँको बजेट ल्याएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा दुई सेनाबीच भिडन्त भएको छ। भिडन्तका कारण राजधानी खार्तुममा रहेको 18 तले ऐतिहासिक भवनमा आगलागी भएको हो। नाइल नदीको छेउमा रहेको प्रतिष्ठित ग्रेटर नाइल पेट्रोलियम आयल कम्पनीको टावरमा आगो लागेको हो। आगलागीमा घाइते भएका वा कसैले ज्यान गुमाएको बारेमा कुनै रिपोर्ट प्राप्त नभएको बीबीसीले जनाएको छ। गएको अप्रिलदेखि खार्तुम र अन्य सहरमा हवाई हमला र लडाईँ हुँदै आएको छ। त्यहाँ 10 लाखभन्दा धेरै मानिस देश छोड्न बाध्य भएको राष्ट्रसङ्घले जनाएको छ। सुडानी सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स RSF का नेताहरूबीचको शक्ति सङ्घर्षबाट सुरु भएको लडाईँ हिंसात्मक बन्दै गएको छ। अब खेल समाचार। 19औं एसियन गेम्समा सहभागी हुन नेपाली राष्ट्रिय महिला फुटबल टोली चीन प्रस्थान गरेको छ। चीनको हाङझौमा यही सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुने 19औं एसियन गेम्स मार्फत नेपाली महिला फुटबल टोलीले एसियन गेम्समा डेब्यू गर्दैछ। रेणुका नगरकोटीको कप्तानीमा रहेको नेपाली टोलीमा 22 खेलाडी छन्। नेपालका सफल प्रशिक्षक बालगोपाल महर्जन मुख्य प्रशिक्षक छन्। 19औं एसियाडमा महिला फुटबल प्रतियोगिता भने 21 सेप्टेम्बरदेखि सुरु हुनेछ। नेपाल रहेको समूह डीमा विश्वकप खेलिसकेको जापान र भियतनाम सहित साफ च्याम्पियनसिपको विजेता बङ्गलादेश छ। जापान विश्वकप विजेता समेत हो। नेपालले आफ्नो पहिलो खेल भियतनामसँग 22 सेप्टेम्बरमा खेल्नेछ। यस्तै विश्व विजेता जापानसँग 25 सेप्टेम्बर तथा बङ्गलादेशसँग 28 सेप्टेम्बरमा खेल्नेछ। नेपालले केही समयअघि बङ्गलादेश विरुद्धको दुई खेलको मैत्रीपूर्ण सिरिज जितेको थियो। यसैबीच 2010 को ग्वाङझौ एसियाडमा नेपालका लागि एकमात्र काँस्य जितेका बक्सिङमा पूर्व खेलाडी दीपक महर्जन पनि आजै चीन प्रस्थान गरेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो बीच भेटवार्ता, शान्ति प्रक्रिया र जलवायु परिवर्तन लगायतका विषयमा छलफल। आज हरितालिका तीज देशभर महादेवको पूजा आराधना गरी मनाइँदै यस पर्वमा उपासना गरे सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास।
गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्ने षड्यन्त्र भइरहेको अध्यक्ष माधव नेपालको भनाई। गठबन्धनबाट बाहिर निस्किए पार्टी समाप्त हुन सक्ने नेपालको जिकिर। सुडानको राजधानी खार्तुममा दुई सेनाबीच भिडन्त, 18 तले ऐतिहासिक भवनमा आगलागी। र 19औं एसियन गेम्समा सहभागी हुन नेपाली राष्ट्रिय महिला फुटबल टोली चीन प्रस्थान। नेपाली महिला फुटबल टोलीले एसियन गेम्समा डेब्यू गर्दै। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।